सर्वप्रथम त नेपालको भूगोल यस्तो छ कि नेपाल भनेको फ्रुट बास्केटै भनेर चिनिन्छ र अबको समय भनेको फुड सेक्युरिटी र न्युट्रिसन सेक्युरिटीको कुरा छ। न्युट्रिसन सेक्युरिटीको हिसाबले हेर्नु भने kiwi is the best fruit। अहिले हाम्रो वर्ल्डमा पनि यसलाई हामीले सुपर फुडको रूपमा राखेको छ, किनकि यसमा भिटामिन सिट्रसमा भन्दा बढी पाइन्छ, पोटासियम केरामा भन्दा बढी पाइन्छ। किनकि हामीले यदि किवी मात्र खायौँ भने हामी न्युट्रिसनल पर्पजबाट चाहिँ हामी एकदम सस्टेन गर्न सकिन्छ। प्लस यो लो ग्लाइसेमिक इन्डेक्स भएको क्रप छ, जुनको कारणले चाहिँ सुगर भएको मान्छेले, डिजिज भएको जो अलिकति हेल्थ कन्सियस हुन्छ नि, उसको लागि पनि हेल्थ पर्सपेक्टिभबाट पनि यो केही कुराले ब्यान्ड छैन। र प्रेग्नेन्सी वुमेनले पनि किवी खानालाई चाहिँ रिकमेन्ड गरेको हुन्छ, किनकि यसमा फोलिएट भन्ने चाहिँ हुन्छ। अनि अर्को कुरा रहेको छ, उहाँ चाहिँ 600 रोपनी जग्गामा चाहिँ उहाँले चाहिँ के छ, किवीको खेती गरिराख्नु भयो। He is the biggest producer in the South Asia। त्यही कारणले पनि उहाँ चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। I think he is the best person, किनकि उहाँले रिसर्च एन्ड डेभलपमेन्ट सबै कुरामा रिसर्च गरेर उहाँले आफ्नै प्याकेज अफ प्रडक्सन निकाल्नु भएको छ। कुन बेलामा चाहिँ केमिकल फर्टिलाइजर राख्ने, कुन बेलामा प्रुनिङ गर्ने, कुन बेलामा पोलिनेसन गर्ने, यो सबै उहाँले टेक्निकलले चाहिँ आफ्नो प्याकेज अफ प्रडक्सन डेभलप गरिसक्नु भएको छ।
RAW. Revolutionary Agriculture War. समृद्धिका लागि नयाँ दृष्टि।